आदरणीय दर्शकहरू नमस्कार, श्रोताहरू नमस्कार। हामी यतिखेर यो एउटा कम्पनीको प्रोफाइलको एउटा कार्यक्रममा छौँ। यतिखेर हामीले यो रुबी रियल इस्टेट तथा इन्क्रिप्टेड क्रिएटर्सको चाहिँ आधिकारिक कम्पनी प्रोफाइलमा यहाँहरूलाई हामी स्वागत गर्न गइरहेका छौँ। यसै सन्दर्भमा हामीसँग यस कम्पनीका फाउन्डर, सञ्चालक सुदीप बानिया अर्थात् सुदीप छेत्री सर हामीसँग हुनुहुन्छ। उहाँलाई हामीले कार्यक्रममा स्वागत गर्दै जाँदा यो समग्र कम्पनी के हो, कम्पनीले के कस्ता काम गर्दै आइरहेको छ, किन यो कम्पनी अरूभन्दा अलिक पृथक छ र यो कम्पनी अरूभन्दा किन पृथक छ र यसले समाजमा गरिरहेको इम्प्याक्ट अर्थात् काम अरूभन्दा किन फरक छ, जसले गर्दा यो कम्पनीसँग जोडिन, यो कम्पनीले प्रदान गरेका सेवाहरू हामीले लिन र यो सेवालाई अरूसँग पनि पुर्याउनका लागि त्यसले हामीलाई प्रेरणा अथवा मोटिभेसन दिन्छ भन्ने कुरा हामी यहाँसँग राख्दैछौँ। सर्वप्रथम सुदीप सरलाई यो कार्यक्रममा यहाँ म स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद हजुर।
अब सुदीप सर, अलिकति मैले यहाँको आफ्नै पृष्ठभूमिको बारेमा सुरुमा अहिले जान्न चाहेँ। जस्तै तपाईँ लामो समय विगत 2 दशकदेखि यो नेपालको रियल इस्टेट इन्डस्ट्रीमा, घर जग्गाको कारोबारमा र प्रोजेक्ट डेभलपमेन्टमा हुनुहुन्छ। अब अहिलेसम्मको 2 दशकको लामो अनुभवबाट तपाईँले सिकेका महत्त्वपूर्ण कुराहरू चाहिँ कसरी तपाईँले यो आफ्नो नयाँ कम्पनीमा, यो जुन हामीले चाहिँ रुबी रियल इस्टेट र इन्क्रिप्टेड क्रिएटर्समा कसरी आफ्ना आइडियाहरू तपाईँले रिफ्लेक्ट गर्नुभएको छ सर?
अब पहिला कुरा त मैले विगत 2061 सालदेखि आजसम्म आएर धेरै कामहरू गरिसकेका छौँ हामीले। र पहिला हाम्रो जोइनमा हामी काम गरिरहेका छौँ। अहिले जोइनबाट चाहिँ हामी एकल अहिले रुबी रियल इस्टेट र यो इन्क्रिप्टेड कम्पनी भनेर हामीले दर्ता जुन गरेर अहिले चलाइरहेका छौँ। यो चलाएको चाहिँ तपाईँको विगत हामीले 2-3 वर्ष भयो, 2 पुरा 3 लाग्यो अहिले हामीले आफ्नो सिङ्गल चलाएका छौँ।
हजुर सर।
र अहिले हामीले रुबीले नेपालमा जुनसुकै ठाउँमा, नेपालभरि जुनसुकै ठाउँमा पनि तपाईँको चाहिँ तल्लो लेभलका जुन एउटा ग्राउन्ड लेभलका चाहिँ जग्गाको कामहरू हामीले गरिरहेछौँ। हामीले हाई लेभल भन्दा पनि ग्राउन्ड लेभलका जग्गा काम गरिरहेछौँ। कस्तो काम गरिरहेछौँ भने जस्तो उदाहरणको लागि नेपालमा जति पनि सहकारी, फाइनेन्स, कोअपरेटिभ डुबेका छन् नि, जुन अलिकति डल भएर बसेका छन्, अप्ठ्यारोमा फँसेका छन्, उहाँहरूको ग्राहकलाई मध्यनजर राखेर हामीले चाहिँ साना जग्गालाई चाहिँ तपाईँ उहाँहरूलाई बाँडिरहेछौँ। भन्नु खोजेको जस्तो इक्जाम्पल भनौँ, कुनै एउटा कम्पनी, एउटा कोअपरेटिभले हामीलाई काम दियो, त्यही कोअपरेटिभको क्लाइन्टहरूलाई नै हामीले ती कोअपरेटिभको जग्गाहरू चाहिँ बाँड्ने काम गरेका छौँ। कसरी बाँड्ने काम गरेका छौँ भने कोअपरेटिभको संस्थागत हिसाबमा सञ्चालक समिति र ग्राहक बिचको चाहिँ एउटा कन्ट्याक्ट हुन्छ नि, जुन एउटा कन्ट्याक्ट, उहाँहरू बिचको कन्ट्याक्ट चाहिँ अलिकति अप्ठ्यारो वातावरण भएको कारणले गर्दा उहाँहरूले नसकेर त्यो कन्ट्याक्ट चाहिँ हामीले कोअपरेटिभ अथवा सहकारी फाइनेन्ससँग हामीले लिन्छौँ र उहाँ बिच र हामी बिचको एउटा चाहिँ कन्ट्याक्ट हुन्छ र हामीले क्लाइन्टसँग सिधै डाइरेक्ट कन्ट्याक्ट गर्छौँ। र गरिसकेपछि हामीले ग्राहकसँग के भन्छौँ भने तपाईँहरूलाई आज कोअपरेटिभ, तपाईँ सहकारी कुनै पनि संस्थाले चाहिँ तपाईँको यसरी दिएको छ र हामीले गरेका कामहरू जस्तो हामीले कन्ट्याक्ट गरेका कोअपरेटिभ जस्तो भनौँ, अहिले पशुपतिको गरिरहेछौँ, पशुपति कोअपरेटिभ काम र उहाँहरूको हकमा पनि राम्रो काम भइरहेको छ। अहिले विगत पशुपतिको पनि हामीले काम गर्दाखेरि यो 3 देखि 4 महिनाको ग्यापमा हामीले करिब करिब 30 करोडभन्दा माथिको काम गरिसकेका छौँ। पशुपति कोअपरेटिभ भन्ने छ एउटा, यसको चाहिँ हेड अफिस रहेको छ कुमारीपाटीमा र शाखा ब्रान्च जमलमा छ। र अहिले त्यो काम गर्दाखेरि त्यहाँका ग्राहकहरू यति सन्तुष्ट हुनुहुन्छ कि तपाईँको र 3 महिनादेखि 4 महिना ग्यापमा हामीले करिब करिब 30 करोड काम गरिसकेका छौँ। अब हामीले पहिलो फेजमा र सेकेन्ड फेजमा हामीले गर्दैछौँ तपाईँको यो एउटा मेघौली प्रोजेक्ट भन्ने छ, जुन मेघौली चितवनको जिल्लाको चाहिँ यो भरतपुर महानगरपालिका वार्ड नम्बर 27 मा पर्छ। यसको चाहिँ हामीले तपाईँको चाहिँ अहिले दोस्रो फेज भनेर काम गर्छ। यसमा छ 52 करोडको प्रोजेक्ट। अहिले 52 करोडको प्रोजेक्ट सकिसकेपछि करिब करिब Pashupati Saving and Credit Cooperative चाहिँ अब अवश्य नै माथि उठाउने हकमा हामी हिँडेका छौँ। र ग्राहकले जुन साना लेभलका ग्राहक थिए, जुन 2 लाख, 3 लाख, 5 लाख, 10 लाख राखेका ग्राहक थिए, उहाँहरूलाई सन्तुष्ट बनाउनको निम्ति यही जग्गा नै हामीले बाँडिरहेका छौँ र दिइरहेका छौँ र काम अगाडि बढिरहेको छ हामी।
अब नि सर, जस्तो रुबी रियल इस्टेट तथा यो इन्क्रिप्टेड क्रिएटर्सको बारेमा अलिकति तपाईँले दुईवटा कम्पनी, एउटा चाहिँ हाउसिङ र रियल इस्टेटमा, अर्को चाहिँ मार्केटिङ भन्नुभएको छ, यसको बारेमा अलिकति प्रष्ट रूपमा आम दर्शकहरूले बुझ्ने गरी कम्पनीको बारेमा अलिकति बताइदिनु।
अब इन्क्रिप्टेड कम्पनी भनेको चाहिँ कुन कम्पनी भने यसले मार्केटिङ गर्छ। मार्केटिङ भनेको नेपालमा जति पनि डल भएका कम्पनी, अब अप्ठ्यारोमा फँसेका, मैले भनिसकेँ अघि नै, अप्ठ्यारोमा फँसेका कम्पनी छन्। जस्तो उदाहरणकै लागि भनौँ, आज नेपालको एउटा कन्सेप्टमा आएर तपाईँको चाहिँ भनौँ न कोअपरेटिभ, सहकारी, फाइनेन्स, कुनै तपाईँको संस्थागतमा कुनै संस्थाहरू भए, कुनै अब ठुलो उद्योगहरू भए, यी बिग्रिएर अथवा समस्याग्रस्तमा बसेको छ भने उहाँहरूको निम्ति हामीले तपाईँको अवश्य नै उहाँहरूलाई चाहिँ माथि बढाउनको निम्ति हामीले यो कार्य गर्छौँ। यो कार्य गर्नको निम्ति उहाँहरू हामीसँग सम्पर्कमा आउनु पर्यो। हाम्रो इमेल आइडी छ, कन्ट्याक्ट नम्बर छ, आइदिनुहोस्। हामी उहाँहरूसँग एउटा समन्वय गरेर काम गर्छौँ। कस्तो समन्वय? हामी त्यो कम्पनी र हाम्रो कम्पनी बिचको एउटा एग्रिमेन्ट हुन्छ र त्यो कम्पनीलाई कसरी माथि उठाउन सकिन्छ र कसरी तपाईँको एउटा चाहिँ बिल्डअप गरेर माथि लान सकिन्छ र सञ्चालन गर्न सकिन्छ भनेर हामीले त्यो
भनेपछि म्यानेजमेन्टको अथवा व्यवस्थापनको अब चाहिँ अभावमा जुन कम्पनीहरूको धराशायी अवस्था छ त्यस्ता व्यक्तिहरू अथवा संस्थाहरूले डाइरेक्ट यो इन्क्रिप्टेड क्रिएटरसँग सम्पर्क राख्न सक्छन्।
सक्छन्, सम्पर्क राख्नु होला। सम्पर्क राखिसकेपछि हामी अवश्य नै उहाँहरूलाई तपाईँको चाहिँ हाम्रो आइडिया, हाम्रो गर्ने कामका विवरणहरू, सेयरहरू हामी सेयर गर्छौँ उहाँसँग।
हो। भनेपछि यो फाइनेन्सियल क्लिनिकको रूपमा अथवा चाहिँ तपाईँले ट्रिटमेन्टको रूपमा उहाँहरूलाई चाहिँ बुस्टअप गर्नुहुन्छ,
एकदमै यो चाहिँ हाम्रो कामै यही हो, सँगसँगै सेफ ल्यान्डिङ।
सँगसँगै सेफ ल्यान्डिङ पनि गरिदिनुहुन्छ। अब कुरो रह्यो अर्को हाम्रो रुवि रियल स्टेट, यसको बारेमा अलिकति बताइदिनु।
हजुर, अब रुवि रियल स्टेट भनेको कस्तो हुन्छ भने जस्तो अब यसले चाहिँ खास रुवि रियल स्टेट चाहिँ घर जग्गाको काम गर्छ। जस्तो अब कुनै बाहिरले हामीसँग कुनै पनि क्लाइन्टहरू आउनुभयो, मसँग एकदम घर छ, जग्गा छ, मैले बेच्न सकेको छैन भन्नुभयो भने त्यो पनि हामी किन्छौँ, हामी बेचिदिन्छौँ, त्यो हाम्रो काम भयो पहिला कुरो। दोस्रो कुरो के छ भने तपाईँको अब कुनै व्यक्तिसँग अब पैसा छ, भनौँ न पैसा छ, अब उहाँले लगानी गर्न खोजिरहनु भएको छ तर ठाउँ छैन, अप्ठ्यारो छ, अहिलेको देशको परिस्थितिमा त अप्ठ्यारो छ भनेपछि जग्गामै लगानी खोज्नुहुन्छ, घरमै लगानी गर्न खोज्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूको पनि हामी तपाईँको आएर चाहिँ रुवि रियल स्टेट काम गर्छ।
अच्छा, अब यो सर जस्तो कम्पनीले काम गरेका हालसम्मका महत्त्वपूर्ण प्रोजेक्टहरू जस्तै अब रुवि रियल स्टेट र इन्क्रिप्टेड क्रिएटर्सले अलिकति बुँदागत रूपमा भन्नुपर्दा 1 2 3 गरेर जाँदाखेरि ती कामहरूको बारेमा अलिकति बताइदिनु न, प्रोजेक्ट वाइज रूपमा
जस्तो हामीले विगत अब अहिले जुन हजुर अब विगतको चाहिँ हामीले मैले अघि नै भनिसकेँ, हामी 2061 सालदेखि हामीले अहिलेसम्म 15देखि 16वटा सहकारी र फाइनेन्स काम गरिसकेका छौँ, पहिला कुरो त्यो।
आफ्नो विगतको अनुभवसहित अलिकति जोडिदिनु न।
दोस्रो कुरो तपाईँको चाहिँ हामीसँग अहिले पनि करिब करिब हजुरको 46,000 जति ग्राहक हुनुहुन्छ, जो ग्राहक हुनुहुन्छ पीडित ग्राहकहरू, अब उहाँहरूको हकमा हामीसँग डाइरेक्ट कन्ट्याक्ट, उहाँहरू डेली कन्ट्याक्टमा हुनुहुन्छ हामीसँग। एभरेजमा तपाईँको 46,000 ग्राहक हुनुहुन्छ हामीसँग र 46,000 ग्राहकलाई हामीले जग्गा दिनु छ, जग्गा दिनु छ। र तपाईँको अब हामीले गरेको काम भन्नुहुन्छ भने अब मैले अघि नै भनिसकेँ कि यो 15देखि 16वटा चाहिँ सहकारी फाइनेन्स कोअपरेटिभ काम गरिसकेका छौँ र संस्थागत संस्था समेत गर्दाखेरि गरिसकेका छौँ। अब अहिले हामीले गर्न लागेको प्रोजेक्टहरू छ तपाईँको, जस्तो अब Pashupati saving and credit cooperative काम चाहिँ गरेका छौँ, जस्तो चितवन जिल्लाको रत्ननगर नगरपालिका वडा नम्बर 14मा रहेको जुन पिठुवा भन्ने ठाउँ छ, त्यहाँ हामीले अहिले करिब 23.5 करोड काम गरिसकेका छौँ। अहिले यो 2 महिनाको अन्तरालमा त्यो काम गरिसक्यो। अब सेकेन्ड फेजमा हाम्रो अहिले मेघौली छ, जुन भरतपुर महानगरपालिका वार्ड नम्बर त्यो चाहिँ हजुरको 27मा पर्छ, त्यो पनि हामीले अहिले करिब करिब 300 प्लट चाहिँ काम गर्दैछौँ सुरुमा, जुन पहिलो फेजमा। सेकेन्ड फेजमा फेरि हामीले अर्को 300वटा थप्दैछौँ गरेर हामी करिब करिब त्यहाँ 600देखि 650वटा प्लट चाहिँ काम गर्दैछौँ। अहिले हाम्रो जुन काम भइरहेको छ अब मेघौलीमै काम भइरहेको छ अहिले।
हजुर हजुर। अब अलिकति मैले सर यो कम्पनीहरू दुईवटा सँगसँगै साइड बाई साइड लाँदै गर्दा चाहिँ तपाईँलाई कतिपय कुराहरूमा चाहिँ अन्डरस्ट्यान्डिङमा अथवा चाहिँ यसको चाहिँ काम गर्ने मोडालिटीमा पनि केही कन्फ्युजनहरू नहोस् भन्नको लागि चाहिँ जस्तो कम्पनीका भिजनहरू र यसका उद्देश्यहरू प्रष्ट पार्नुपर्दा चाहिँ दुवै कम्पनीका भिजनहरू उद्देश्यहरू अलिकति आम दर्शकहरूलाई क्लियर गरिदिनु।
यस्तो छ, अब इन्क्रिप्टेड कम्पनी भनेको चाहिँ हाम्रो एउटा मार्केटिङ कम्पनी हो। यसले चाहिँ तपाईँको मैले अघि नै भनिसकेँ, यसले चाहिँ डल भएका कुनै पनि संस्था, कम्पनी, उद्योग, कल कारखाना, जस्तो अब यो ब्याङ्क फाइनेन्सहरू, ब्याङ्क फाइनेन्स भनौँ न, अब अप्ठ्यारोमा परेका सहकारीहरू, फाइनेन्स कोअपरेटिभहरू, यसलाई चाहिँ हामीले तपाईँको चाहिँ एउटा माथि उठाउने उद्देश्यले हामी काम गर्छौँ। र रुवि रियल स्टेट चाहिँ तपाईँको चाहिँ यसले चाहिँ घर जग्गा काम गर्छ। जस्तो अब हामी आफै जग्गा पनि लिन्छौँ, घर पनि लिन्छौँ र हामी आफै बेचिदिन्छौँ पनि। हामीले चाहिँ दोहोरो भूमिका गर्छौँ यसमा चाहिँ।
हजुर। ए अब नि सर जस्तो अलिकति यहाँलाई चाहिँ समग्र रूपमा कम्पनीले चाहिँ एउटा यो यो सेवाहरू यहाँहरूले प्रदान गर्नुहुन्छ भनेर एउटा एक किसिमको चाहिँ कम्पनीका भनौँ न सर्भिसेसहरू अथवा सेवाहरूको बारेमा भन्नुपर्दाखेरि 1 2 3 4 5 गरेर बुँदागत रूपमा भन्दाखेरि हाम्रा कम्पनीका सेवाहरूको बारेमा अलिकति बताइदिनु न।
कम्पनीको सेवा बारेमा अब जस्तो तपाईँहरू कुनै पनि संस्था अथवा तपाईँको चाहिँ कुनै एउटा के अरे अप्ठ्यारोमा पर्नुभएको छ भने तपाईँहरूलाई हामीले चाहिँ माथि उठाउन लागि एउटा काम त्यो गर्छौँ है।
त्यो गर्छौँ। हजुर,
र तपाईँको कम्पनीको मार्केटिङ गर्नु छ, तपाईँको कम्पनीलाई तपाईँको चाहिँ संस्थागत ठाउँमा चाहिँ तपाईँको डल भएर बस्नु छ, त्यसलाई हामी माथि उठाउने काम त्यो पनि हामी गर्छौँ।
गर्छौँ।
र जग्गा जमिन बेच्न सक्नुभएको छैन, यदि तपाईँ अप्ठ्यारोमा पर्नुभएको छ भने जग्गा जमिन बेच्ने काम पनि गर्छौँ। यदि ब्याङ्क फाइनेन्स तपाईँलाई गर्न चाहनुहुन्छ भने र जग्गा लिन चाहनुहुन्छ भने ब्याङ्क फाइनेन्स गरी जग्गा पनि दिन सक्छौँ होइन।
हजुर हजुर।
अब स्वदेशमा, जस्तो स्वदेशमा हजुरको आएर चाहिँ बस्नु भएको छ, अब जस्तो विदेश जानुभएको छ, अब विदेश जाने युवाहरूको हकमा के छ भने अब मसँग 50% पैसा अहिले छ, 50% छैन, त्यो हकमा के गर्ने भनेर बस्नु भएको छ भने 50% हामी लोन गराएर 50% तपाईँलाई जग्गा चाहिँ तपाईँको नाम पूर्जा गराएर हामी केही वर्षको चाहिँ एउटा सर्टेन तपाईँको चाहिँ ब्याजमा त्यो पनि हामी तपाईँको उहाँहरूलाई जग्गा दिन सकिन्छ,
भनेपछि समग्र रूपमा चाहिँ एउटा रियल इस्टेट र हाउसिङ सेक्टरमा कम्प्लिट सेवाहरू र सुविधाहरू प्रदान गर्न सकिन्छ।
मजाले सकिन्छ सर।
अब यसको चाहिँ जस्तो एसुरेन्स भन्छ नि, जस्तो कन्फर्मेसनको लागि जस्तो हामी अरूभन्दा किन फरक छौँ, जस्तै भनौँ न धेरै चाहिँ अब दसौँ हजार रियल इस्टेट कम्पनीहरू होलान् अथवा दसौँ हजार चाहिँ भनौँ न ल्यान्ड ब्रोकरहरू छन् नेपालमा।
हजुर हजुर
अब उनीहरूले एक किसिमले चाहिँ भनौँ न मुनाफा केन्द्रित भएर मात्रै काम गरेको जस्तो देखिएको अवस्था छ।
हजुर
अब यस्तो अवस्थामा चाहिँ हाम्रो इन्क्रिप्टेड क्रिएटर्सले चाहिँ जुन अलिकति अरूभन्दा फरक सोच राखेर चाहिँ काम गरेको भनेर विभिन्न तरिकाले हामी सुन्न पाइरहेका छौँ।
हजुर
त्यो जुन फरक सोच जसले गर्दा चाहिँ आम जनताहरू, ग्रासरुट लेभलका जनता, मिडियम क्लासका जनता र टप लेभल क्लासलाई सबैलाई एक ठाउँमै जोड्ने त्यस्तो सूत्र तपाईँको के हो जसले गर्दा तपाईँ आजको यो सफल पोजिसनमा हुनुहुन्छ सर?
हजुर। अब यसमा चाहिँ के छ भने सर, जब मैले अघि नै भनिसकेँ जुन अब खास हामी माथि जानुको अर्थ र हामीलाई बजारले चिन्नुको अर्थ चाहिँ के हो भने जुन अप्ठ्यारामा परेका जुन ग्राहकहरू थिए नि, जुन यो सहकारी फाइनेन्स कोअपरेटिभ यसमा डुबेका ग्राहकहरू,
जस्तो यसमा डुबेको ग्राहक भन्नाले कसरी बुझ्ने भन्नु सर?
अब डुबेको ग्राहक भनेको अब सहकारी डुबेका सहकारीहरूले चाहिँ तपाईँको ग्राहकलाई पैसा दिन सकेन, पैसा नदिएपछि उनीहरूले के गरे, जग्गा दिए।
सहकारी डुबेको कि ग्राहक डुबेको? हो, जग्गा।
जग्गा दिएपछि उहाँहरूसँग हामी डाइरेक्ट कन्ट्याक्टमा भयौँ। भएपछि के भने जस्तो उदाहरणको लागि कोही ग्राहकको 10 लाख रुपियाँ कुनै एउटा सहकारीमा डुबेको छ भने त्यो सहकारीले 10 लाख रुपियाँको जग्गा दियो भनेपछि त्यो 10 लाखको जग्गा हामीले उहाँहरूलाई बाँडिदियौँ। बाँडिदिइसकेपछि के भयो, त्यो जग्गा उहाँहरू बेच्ने बिक्री गर्ने काम कसको भयो, फेरि हामी रुवि रियल स्टेटै भयो। हेर्नुहोस्, हाम्रो आफ्नै हाउसिङ कम्पनी छ, यसले गर्छ। र त्यो कन्ट्याक्ट चाहिँ हामी उहाँसँग चाहिँ हामी समन्वय एकदम 24 घन्टा नजिक हुन्छौँ कि सर, बुझ्नुभयो नि। जुन 46,000 ग्राहक भने नि, त्यो ग्राहकै 46,000 ग्राहक हाम्रो ग्राहक हो, हाम्रो मान्छे उहाँहरू।
ए 46,000 ग्राहक भन्नुभयो।
हजुर
यो पनि एक किसिमले चमत्कारिक नै डेटाबेस हो नि त। यसरी मान्छे भन्न 400 ग्राहक पुर्याउनको लागि चाहिँ मरिमेटिया छ, कतिको 100 ग्राहक पनि छैन।
हजुर हजुर
हाम्रो त 46,000 अलरेडी तपाईँ डाटा भन्दै हुन्छ।
हजुर।
यो लेभलमा चाहिँ तपाईँलाई चाहिँ कस्तो मेहनतले, कति चाहिँ परिश्रमले यो लेभलमा तपाईँलाई पुर्याएको छ?
यस्तो सर, मैले अब यो अघि नै भनिसकेँ कि जस्तो हामी कुनै पनि संस्थाको चाहिँ काम ल्याउँदाखेरि जुन पीडित ग्राहकहरूको डोर टु डोर घरमा जान्छौँ, उहाँहरूलाई समय चाहिँ हामीले कस्तो भने अब बुढाबुढीहरूको हकमा जस्तो अब उमेरको हकभन्दा बढी भएका जुन छन् उमेर अलिकति पाको मान्छेहरू, उहाँको घरमा अफिसमा आउनु नसक्ने घरमा उहीँ जान्छौँ हामी। जस्तो कतिका बुवा आमा यहाँ विदेशमा हुनु के अरे नेपालमा हुनुहुन्छ, अब बच्चाहरू विदेशमा छन् छोराछोरीहरू, भनेपछि उहाँहरूको हकमा चाहिँ हामी उहाँकै घरमा गएर, यस्ता मान्छेहरू नेपालमा 30% हुन्छ, 30% व्यक्तिको घरमै गएर पीडितको हकमा है, फेरि जस्तो मैले अघि नै भनेँ कि सहकारी पीडितहरूकोमा हो, कोअपरेटिभ पीडितहरूकोमा हो, फाइनेन्स पीडितहरूकोमा, उहाँहरूको घरमै गएर हामीले तपाईँको त्यो किसिमको एउटा चाहिँ उहाँहरूसँग हामी डिल लिन्छौँ। लिइसकेपछि उहाँहरूले के भन्नुहुन्छ, यो कम्पनी राम्रो कम्पनी, यो कम्पनी राम्रो रहेछ भनेर उहाँहरूले विश्वास गराउनुहुन्छ हामीसँग। र हामीले के गर्छौँ, त्यही चिज जग्गा दिने जग्गा हो, फेरि पैसा दिन सक्दैन हेर्नुहोस्, भनेपछि जग्गा उहाँहरूलाई दिन्छौँ। भनेपछि जग्गा उहाँहरूलाई दिन्छ के भन्छ, त्यो 30% ग्राहक त हाम्रो हुनुभयो नि रेगुलर। आज विगत हामी, मैले अघि नै भनिसकेँ कि विगत 61-62 सालदेखि रेगुलर हामीसँग ग्राहक जोडिँदाखेरि आज 46,723जना ग्राहक हामीसँग अलरेडी अहिले पनि हुनुहुन्छ हामीसँग। त्यसरी नै हामी काम गरिरहेछौँ।
अब अलिकति मैले जोड्न चाहेँ सर, जस्तो अहिलेसम्म त यो ब्याङ्किङ र फाइनेन्सियल इन्स्टिट्युसनसँग चाहिँ कोल्याटरको कुरा होइन, लोनको कुरामा सहजीकरण हुँदै थियो, तर नेपालमा लिक्विडिटी क्रन्च भइसके पछाडि, विदेशी मुद्राहरू चाहिँ भित्रिन छोडिसके पछाडिको अवस्थामा अहिले ब्याङ्कहरूले अलिक टाइट गरिरहेछन् यो फाइनेन्सिङको केसमा।
हजुर हजुर
हिजो अस्तिको बजेटले त तपाईँको चाहिँ अब चाहिँ घर जग्गा धितो राखेर लोनै नदिनेसम्म कुरो गर्दै गर्दा भर्खरै फेरि सर्वोच्च अदालतले त्यो आदेशलाई उल्टाइदिनाले गर्दाखेरि अलिकति बाटो त खुल्या छ।
हजुर हजुर।
तर यस्ता क्रिटिकल केसहरू आउँदै गर्दाखेरि चाहिँ त्यस्तो अवस्थामा पनि यो कम्पनीलाई अगाडि बढाउने चाहिँ तपाईँले कस्तो सोच राख्नु भएको छ, कसरी अगाडि बढाउनु भएको छ?
यसमा के छ भने हामी एउटा संस्थाको हिसाबमा चलेका कम्पनी हौँ, त्यहीमाथि रियल इस्टेट छ हाम्रो होइन, बुझिहाल्नुभयो, त्यहीमाथि हाम्रो एउटा चाहिँ मार्केटिङ अफिस छ। अब यो अफिसलाई हामीलाई चाहिँ तपाईँको दुई चारवटा ब्याङ्कहरूले विश्वास गरेका छन् 2061-62 सालदेखिको। त्यो विश्वासको वातावरण दिएर उहाँहरूले जस्तो उदाहरणको लागि कुनै एउटा ब्याङ्कले हामीलाई तलमा 2 देखि 5 करोड पैसा दिन्छु भन्नुहुन्छ भनेको साना तपाईँको चाहिँ एउटा ग्राहकको निम्ति हामी करिब करिब 25जना ग्राहकलाई एउटा ब्याङ्कले दियो भने तिनवटा ब्याङ्क गर्दा 75जना भयो। हामीले त्यो लेभलले काम गरिरहेछौँ। त्यही कारणले गर्दा त्यो ब्याङ्कले हामीलाई सपोर्ट गरिरहेको हिसाबले हामी डाइरेक्ट रूपमा क्लाइन्टहरूसँग हामी डाइरेक्ट भिज्न सक्छौँ कि सर। त्यो कारणले गर्दा हामी तपाईँको ब्याङ्कसँग समन्वय गरेर काम गरिरहेछौँ र ब्याङ्कले समन्वय गरेर काम गरेपछि विश्वास दिएपछि त त्यसै हामी अगाडि बढिरहेछौँ। त्यही कारणले गर्दा।
अब नि सर, जस्तो हामीले 46,000 प्लस ग्राहकहरूमा छिर्दै गर्दा अहिलेसम्मको तपाईँको बुझाइमा अथवा सम्झनामा त्यस्ता ग्राहकहरू जसले चाहिँ आफ्नो जिन्दगी करिब करिब होपलेस भइसकेका थियो, माया मारिसकेका थिए, अब लगभग डिप्रेसनको शिकार भइसकेका स्थितिमा थिए, त्यस्ता ग्राहकहरूलाई तपाईँले उठाएर एउटा राम्रो किसिमको इन्भाइरोमेन्ट बनाएर गाँसबास कपासको जुन सुरक्षा गर्ने चाहिँ कमिटमेन्ट गरेर उहाँहरूलाई सेफ ल्यान्डिङ गर्नुभयो नि, ती केही ग्राहकको बारेमा तपाईँलाई अलिकति सम्झना छ?
हजुर हजुर।
केही मान्छेहरूको याद छ तपाईँले कस्ता कस्ता ग्राहकहरूलाई तपाईँले कसरी सेफ ल्यान्डिङ गर्नुभयो, कसरी सहयोग गर्नुभयो भन्ने कुराहरू?
अब त्यो ग्राहकको हकमा भन्दाखेरि जस्तो अब घरमा एउटा बुवा आमा आँखा नदेख्ने बुवा आमा हुनुहुन्थ्यो। आँखा नदेख्ने बुवा आमाको हकमा हामी घरमै गएर उहाँलाई जग्गा पास गरिदियौँ र उहाँको जग्गा हामीले के गर्यौँ, इमिडिएटली 2 महिनाभित्र जग्गा बेचेर हामीले उहाँलाई क्यास दियौँ। एउटा कुरो त्यो। दोस्रो कुरो किडनी फेल भएका ग्राहकहरू हुन्थ्यो जो तपाईँको अहिले पनि हस्पिटलमा हुनुहुन्छ, उहाँहरूको हकमा पनि त्यही गऱ्यौँ। जस्तो अब किडनी फेल भएर बस्नु भएको छ, अब घरमा श्रीमतीले काम गर्न सक्नुहुन्न, श्रीमान तपाईँको विदेश हुनुहुन्छ, त्यो अवस्थामा एउटा घरको उहाँहरूको एउटा चाहिँ तपाईँको जुन एउटा समन्वय हुन्छ नि त्यो नै बर्बाद थियो। बालबच्चा पढाउन नसक्ने होइन, तपाईँको चाहिँ घरमा कुनै खानेकुराहरू नै नहुने, त्यो लेभल अब पैसा फसेको छ, अब उहाँहरूलाई पनि हामीले जग्गा दिएर जग्गा नै तपाईँको आएर चाहिँ सेल गराएर तपाईँको क्यास गराएका छौँ। त्यो छ हामीसँग करिब करिब 20-21 जनाको डाटै छ होइन। अब उहाँहरूले त्यो किसिमले हामीलाई विश्वास मान्नु।
त्यो प्रत्यक्ष ग्राहकको सन्दर्भमा त्यो रह्यो।
हजुर
जस्तो इन्स्टिट्युसन धराशायी भएर कल्याप्सै भएका इन्स्टिट्युसनलाई तपाईँले जुन बुस्टअप गरेर फाइनेन्सियल क्लिनिक दिएर चाहिँ जुन तपाईँले सेफ ल्यान्डिङ गर्नुभएको छ, त्यस्ता केही संस्थागत अनुभवहरू चाहिँ अलिकति बताइदिनुहुन्छ?
हजुर हजुर छन्। अब त्यो संस्थाको हिसाबमा अब त्यसमा पनि दुई तिनवटा संस्था छन् होइन।
हजुर।
अब मैले आफूले काम गरेको चिजहरू चाहिँ कस्तो छ भने जस्तो उदाहरणको लागि मैले जग्गाको काम गर्छु, जग्गाको काम गरेर जग्गा बेचेर आज म गइहाल्ने होइन भनेपछि त्यो जग्गा उहाँलाई दिएर पनि त्यो जग्गा फेरि रिटर्न बेचिदिने काम हाम्रो हो क्या सर। तपाईँको त्यो बेचिसकेपछि उता संस्था पनि प्लस भयो, संस्था पनि के मैले दिएको जग्गा आज फलानु रुवि रियल स्टेट बेचिदियो भनेर संस्था पनि प्लस भयो। अब त्यस्ता संस्था छन् हाम्रो, त्यस्ता संस्थाले आज पनि हामीलाई सपोर्ट गरिरहेछन् र हामी पनि उहाँलाई सपोर्ट गरिरहेछौँ।
भनेपछि उहाँहरू ह्याप्पी हुनुहुन्छ आज, सन्तुष्ट हुनुहुन्छ ग्राहकको सन्दर्भमा पनि संस्थाको सन्दर्भमा पनि।
एकदम ह्याप्पी हुन्छ, सन्तुष्ट संस्थाको सम्बन्ध पनि।
अब नि सर अलिकति मैले बिजनेस मोडालिटीको बारेमा तपाईँलाई प्रवेश गराउन खोजेँ। जस्तो हामीले त ठुलो सोच राखेर करोडौँ अरबका प्रोजेक्टहरू रन गर्ने सोचिराखेका छौँ।
हजुर
अब के छ आगामी दिनमा कस्ता कस्ता प्रोजेक्टहरूमा हामी छिर्दैछौँ, हाम्रो भावी कार्ययोजना के छ र कसरी अगाडि बढ्ने उद्देश्य राखेको छ अबको दिनमा चाहिँ कम्पनीले सर?
हजुर हजुर। अबको दिनमा कम्पनीले अब एउटा यस्तो एउटा हाउसिङ कन्सेप्ट ल्याएको छ होइन। अब हाउसिङ कन्सेप्ट कस्तो भने सम्पूर्ण सेवा सुविधा सहितका नेपालमा तपाईँको जस्तो विदेशमा तपाईँको भएका जुन अहिले चलेका हाउसिङ कम्पनी भन्दा नि तपाईँको अब सेवा सुविधा जस्तो अब कस्तो भने ठुला प्रोजेक्ट नेपालमा कुन ठाउँमा हुन्छ, सिटी कुन ठाउँमा राम्रो हुन्छ होइन।
हो
अब त्यो जिल्ला तपाईँको चाहिँ एउटा तपाईँको हामीले चाहिँ जिल्लाव्यापी चाहिँ एउटा चाहिँ योजना ल्याइरहेको छौँ, कुन जिल्लामा राख्दा राम्रो हुन्छ होइन।
हो
अब कुन जिल्लामा राखेर सेन्टर हामी नेपाली समाजलाई चाहिँ एउटा सेन्टर बनाउन सकिन्छ, अनि त्यो लेभलमा हामी हिँडिरहेको छौँ। अब त्यो एउटा भावी योजना धेरै छ हाम्रो र हामीले अब तुरुन्तै गर्न लागेको चाहिँ करिब करिब चितवन जिल्लालाई हाइलाइट गर्न लाग्छौँ।
हो
चितवन जिल्लालाई हाइलाइट गर्दाखेरि त्यहाँका अब प्रशासनदेखि लिएर त्यहाँका तपाईँको आएर चाहिँ एउटा भनौँ न चुनिएर गएका तपाईँको चाहिँ अब जनप्रतिनिधिहरू उहाँहरूले सपोर्ट गर्नु पर्यो होइन, अब देशले सपोर्ट गर्नु पर्यो होइन र त्यो चिज गर्नु भने हामीले चितवनलाई एउटा हाइलाइट गर्ने चाहिँ योजना गरेका छौँ सर।
जनप्रतिनिधिहरू। हो हो हो। एकदमै। अब जस्तो अलिकति अब सँगसँगै अब बिजनेस मोडालिटीको कुरा गर्दा आगामी कार्यक्रममा जस्तै अब अरबौँ पैसाको चाहिँ आवश्यकता पनि हुनसक्छ।
हजुर
जुन अहिले हामीले करोडौँमा खेल्दै गर्दाखेरि भोलि जनताको विश्वास र माया पाउँदै जाँदाखेरि तपाईँलाई एक किसिमले अरबौँका प्रोजेक्टहरूमा खेल्दै जाँदा एक किसिमको लगानीको पनि त तपाईँलाई आवश्यकता रहन सक्छ।
हजुर
जस्तै हाम्रो कम्पनीसँग र हाम्रो कन्सेप्टसँग चाहिँ आम लगानीकर्ताहरू अथवा इन्भेस्टरहरू, नेसनल इन्टरनेसनल इन्भेस्टरहरू चाहिँ कसरी जोडिन सक्छन्, के छ हाम्रो प्रावधान?
हजुर हजुर। यस्तो अब हामीले गरेका काम, मैले अघि नै भनेपछि हामीले गरेका कामको मूल्याङ्कन, पहिला कुरो मूल्याङ्कन हाम्रो नेपाली समाजले हेर्नुहुन्छ।
हो हो
आज मलाई हेरिसक्नु भएको छ, मैले अघि नै भनिसकेँ 46,000 ग्राहकले नै मलाई पुग्ने पैसा छ, मलाई दिन सक्नुहुन्छ, दिनुहुन्छ। हेर्नुहोस्, त्यहीमाथि 46,000 ग्राहक भनेको एउटा तपाईँको जोक गर्ने कुरा होइन।
हो हो
हेर्नुहोस्, आजको समयमा है। त्यहीमाथि हामीलाई अब विदेशी पैसाहरू पनि आउनेवाला छ। भनेको चाहिँ विदेशी पैसा नराम्रो पैसा होइन कि तपाईँको विदेशबाट आउने जुन नेपालीले कमाएका पैसा, जुन हाम्रो नेपाली समाज छ, सम्पूर्ण देशमा गएका नेपालीको समाज छ नि त एउटा, त्यो समाजले हामीलाई तपाईँको चाहिँ एउटा तपाईँको कोअर्डिनेट गर्ने काम गरिरहेको छ। उहाँहरूले हामीलाई ल काम गर होइन, हाम्रो पैसा तिमीहरूलाई आउँछ भनेर त्यो किसिमको एउटा चाहिँ उहाँहरूले चाहिँ आश्वासन दिनुभएको छ। अनि त्यो हिसाबले गर्दा हामी अगाडि एउटा बढ्ने मौका पाएको।
त्यो त तपाईँको फाइनेन्सियल एउटा कन्फिडेन्स रह्यो।
हजुर।
जस्तै कोही व्यक्तिहरू जो चाहिँ नयाँ व्यक्तिहरू हुन्छ, जो चाहिँ अहिलेसम्म हामीसँग जोडिनु भएको छैन, तर उहाँहरू चाहिँ हाम्रो mission, vision, objectives, goals, dreams, प्रोजेक्टहरू देखिसकेपछि हामीसँग मानव प्रभावित हुनुभयो र उहाँहरू चाहिँ हामीसँग साझेदारी गरेर, पार्टनरसिप गरेर, इन्भेस्टमेन्ट गरेर जान चाहनुहुन्छ भने ती नयाँ इन्भेस्टरहरूको लागि चाहिँ तपाईँको चाहिँ के छ सन्देश उहाँहरूलाई?
छैन। हजुर। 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 त्यसमा उहाँहरूलाई चाहिँ ठाउँ छ, आउनुहोस्, उहाँहरूलाई स्वागत छ, आउनुहोस्। पहिला हाम्रो कम्पनीबारे बुझ्नु पऱ्यो होइन, कुन कुन ठाउँमा के के प्रोजेक्ट चलिरहेको छ र यदि उहाँले सक्नुहुन्छ, यदि हामीसँग विश्वास गरेर आउन सक्नुहुन्छ भने उहाँहरूलाई कुनै पनि प्रोजेक्टमा र कुनै पनि ठाउँमा हामीले चाहिँ स्वागत गरेर राख्न सकिन्छ।
अब तपाईँले भन्दै गर्दा, स्वागत गर्दै गर्दा के छ, जस्तै इन्भेस्टरहरूलाई हामीले आरओआई भन्छ नि, रिटर्न अफ इन्भेस्टमेन्ट अथवा रिटर्न अन इन्भेस्टमेन्ट, जस्तै कसैले लगानी गर्छ र प्रतिफलको आशा गरेको हुन्छ, त्यसमा चाहिँ हामी लगानीकर्ताहरूलाई चाहिँ प्रतिफलको सुनिश्चितता गर्छौँ भन्ने बलियो आधारहरू चाहिँ हामी के के दिन सक्छौँ कम्पनीको तर्फबाट सर?
हजुर। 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 अब बलियो आधार भनेको कम्पनीले अब त्यस्ता व्यक्तिहरू आउनुभयो भने, आउनुभयो खण्डमा है, आउनुभयो, अब आइरहनु भएको छ, उहाँहरूलाई चाहिँ हामीले के गर्छौँ, जस्तो कुनै एउटा प्रोजेक्ट हाम्रो रेडी भएको छ एक्जाम्पल है, त्यो प्रोजेक्ट उदाहरणको लागि 10 करोडको छ भनेपछि 10 करोडको प्रोजेक्ट उहाँले त्यहाँ पैसा हाल्न सक्नुभयो भने त्यो प्रोजेक्ट उहाँकै नाममा हामी पूर्जैसहितको र जग्गा पास गरेर दिन्छौँ। र त्यो प्रोजेक्ट फेरि के गर्छौँ, उहाँसँग हामी समन्वय गरेर त्यो रिटर्न हुने हिसाबले उहाँ र हामी बिचको एउटा चाहिँ एग्रिमेन्ट हुन्छ र उहाँलाई तपाईँको चाहिँ एउटा टाइम राख्छौँ, 3 महिनादेखि 9 महिना अथवा 1 वर्ष 18 महिनासम्म टाइम राखेर यति पर्सेन्ट तपाईँलाई आउने गरेर भनेर हामी रिटर्न दिएर उहाँ र हामीको समन्वयमा हामी काम गर्छौँ। त्यो चाहिँ अवश्य नै।
भनेपछि हामीले कति पर्सेन्ट अथवा कुन दरमा मुनाफा दिएको अनुभव छ र कति दिन सक्छौँ होला सर, त्यो एस्टिमेटेड चाहिँ इन्भेस्टरको के छ?
यस्तो अहिलेसम्म हजुर, अब उहाँहरूको केसमा हामीले अहिलेसम्म गरेको काममा धेरै ठाउँमा हामीले अहिले गर्दाखेरि जस्तो 22-25 ठाउँमा हामीले गरिसक्यौँ। ठुला इन्भेस्टर आउनुभएको थियो, उहाँहरूको हकमा चाहिँ करिब करिब हामी कोही ठाउँमा 10 छोटो अवधिमा है, फेरि यो त्यो भनेको चाहिँ 3देखि 5 महिना 7 महिना ग्यापमा, अब त्यो 3देखि हजुर गएर 18 महिना ग्यापसम्म करिब हामी 15देखि 18%सम्म उहाँहरूले मुनाफा लानुभएको छ हामीसँग, त्यसरी लानुभएको छ।
अच्छा, अब अलिकति म यो कार्यक्रमको हाम्रो चाहिँ भनौँ न विषयवस्तुको अन्त्य अन्त्यतिर आउँदै गर्दा अब अलिकति मैले चाहिँ तपाईँको चाहिँ सामाजिक उद्यमशीलताको कन्सेप्टबाट तपाईँले काम गरिरहेको बुझेँ।
हजुर। हजुर।
जस्तै अरू व्यक्तिहरूले चाहिँ धेरैले चाहिँ नाफाका लागि मात्रै बिजनेस गरिरहेको स्थितिमा चाहिँ तपाईँले चाहिँ व्यक्तिका दुःख पीडा अलिकति भनौँ न तपाईँको सोसलिस्ट भ्यू भनौँ न, समाज सेवाको भावना र समाजवादी कन्सेप्टबाट चाहिँ तपाईँले काम गरिरहनु भएको छ।
हजुर, एकदमै। हजुर।
मान्छेहरू त समाजवाद समाजवाद भन्छन्, तर खास समाजवाद के हो थाहा छैन। तर तपाईँको कुरा सुन्दै गर्दा चाहिँ वास्तवमा तपाईँ चाहिँ समाजवादी चाहिँ लाइनबाट चाहिँ जनताहरूको सेवा हुनुपर्छ, सबैले चाहिँ इक्वल्ली तपाईँको चाहिँ सेवा सुविधा पाउनुपर्छ भनेर लाग्दै गर्दा अब भोलिको दिनमा जस्तो अहिलेको जुन हाम्रो रियल इस्टेट परियोजनालाई तपाईँले चाहिँ जस्तो हाउसिङको कन्सेप्टमा, स्मार्ट सिटीको कन्सेप्टमा अथवा सेटेलाइट सिटीको कन्सेप्टमा कसरी एक्सपान्ड गरेर ती सबै व्यक्तिहरूलाई चाहिँ आफ्नो घाँस बाँस कपासको ग्यारेन्टी गर्ने प्लान गर्नुभएको छ सर?
हजुर। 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 हजुरमा। त्यसमा चाहिँ मैले अब यस मिडियम क्लासका, अब तपाईँको चाहिँ अब हाई लेभलका होइन, मध्यमवर्गीय भनौँ न, अब यो तिनवटा स्टेपमा हामीले चाहिँ बाँडेका छौँ। अब कुन लेभललाई तपाईँको त्यो लेभलमा राख्दा राम्रो हुन्छ, कुन लेभललाई माथि लेभलमा राख्दा राम्रो हुन्छ होइन सर, त्यो लेभलले हामीले बाँड गरेका छौँ, बाँडफाँड गरेका छौँ।
हो।
त्यसमा चाहिँ तपाईँको चाहिँ कतिजना कतिमा पढ्नुहुन्छ भनेको त्यो त तपाईँको हामीले काम गर्दै गर्दा र गरिरहँदाखेरि उहाँहरू आइरहनु भएको छ र हामीले काम पनि गरिरहेछौँ।
एकदमै। ल, अब सरसँग अहिले महत्त्वपूर्ण कुराकानी भयो। अब मैले तपाईँलाई चाहिँ सोध्न छुटाएका र उल्लेख गर्नै पर्ने विषयवस्तुहरू त्यस्तो केही छन् भने यहाँले आफ्ना सम्पूर्ण आफ्नो यतिखेर श्रोताहरूले सुनिरहनु भएको छ हाम्रो च्यानल मार्फत, यहाँलाई आफ्ना सन्देशहरू यहाँले भन्न सक्नुहुन्छ सर।
हजुर। हजुर। अब सबै हामी नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा होइन, सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार छ। र उहाँहरूले के सोच्नु पऱ्यो भने यदि तपाईँहरू कुनै अप्ठ्यारोमा फस्नुभएको छ भनेको अर्थ कि यदि मेरो पैसा डुबेको छ, कुनै संस्थाले खाएको छ अथवा संस्था पनि डुबेको छ होइन, यो भनेको अर्थ के हो भने हिजो संस्था चल्दा सबै राम्रो हुने, संस्था नचल्दाको हकमा तपाईँको दोहोरो द्वन्द्व हुने के कुनै पनि संस्था र व्यक्तिको हकमा। त्यस्तो हुनुहुन्छ भने आउनुहोस् होइन, हामीले गर्न पनि सहयोग र सपोर्ट अवश्य नै हामी गर्नेछौँ, अवश्य नै गर्नेछौँ।
र हाम्रा ब्याकग्राउन्ड पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन। हाम्रो ब्याकग्राउन्डहरू तपाईँले सबै डिटेल तपाईँलाई हामी दिइहाल्छौँ र त्यसमा तपाईँले सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ र आउनुहोस् र बुझ्नुहोस् एकचोटि। हामीले गर्नुपर्ने सहयोग हामी अवश्य गर्नेछौँ।
जस्तो आउँदै गर्दा सम्पर्कको लागि व्यक्तिहरूले जस्तै अब तपाईँको फिजिकल अफिसहरू कुन कुन ठाउँमा रहेका छन्, कहाँ कहाँ कसरी सम्पर्क गर्न सक्छन् आम चाहिँ जनताहरूले तपाईँलाई?
हजुर, हाम्रो अफिस चाहिँ अहिले कलङ्की चोकबाट हाम्रो यो ट्राफिक कार्यालय नजिक छ, कलङ्की चोकको हकमा, काठमाडौँको हकमा। र एउटा हजुरको कुलेश्वर बल्खु र हाम्रो त्यहाँ 17 वर्ष अगाडि थियो, त्यहीँ छ एउटा अफिस होइन।
हजुर हजुर
यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। हामीले अब त्यहाँ स्क्रिनमा नम्बर दिइहाल्छौँ र हामीले डिटेल सबै नम्बर दिन्छौँ, वाट्सएप नम्बर छ, भाइबर नम्बर छ,
हाम्रो अफिसियल वेबसाइट मार्फत पनि सम्पर्कमा आउन सक्नुहुन्छ।
मजाले सक्नुहुन्छ त्यो।
ओके, अब अन्त्यमा जस्तै आम चाहिँ सरोकारवाला अथवा आम जनताहरूलाई चाहिँ अब भोलिको दिनमा हामीले सहकार्य गर्दै गर्दा जुन इन्भेस्टरको कुरामा त हामी लगभग क्लियर भइयो, अब आम सर्वसाधारण जनताहरू जो चाहिँ इन्भेस्ट गर्न सक्दैनन् तर जो चाहिँ आजको दिनसम्म पनि काठमाडौँमा बसेर सुकुम्बासी छन्, विदेशमा बसेर जो एनआरएनए छन् उनीहरूले चाहिँ लाखौँ महिना पठाउँदा पनि उनीहरूको चाहिँ एउटा सानो टुक्रो अथवा चाहिँ जग्गाको सुनिश्चित हुन सकेका छैन।
हजुर, सक्दैन छन्, सकेको छैन।
त्यस्ता वर्गहरू जसलाई चाहिँ तपाईँले चाहिँ भनौँ न घाँस बाँस कपासको जुन ग्यारेन्टी गर्ने सोच लिएर अगाडि बढ्नु भएको छ नि, कम्तीमा पनि एउटा व्यक्तिको एउटा घडेरी होस्, एउटा घर होस्, ती व्यक्तिहरू आम देश विदेशमा रहनुभएका एनआरएनए साथीहरू होइन, गल्फ कन्ट्रीमा बस्ने चाहिँ विभिन्न लेबर साथीहरू र काठमाडौँमा पनि बस्ने जो 40 लाख जनताहरू छन् जोसँग त सबैसँग आफ्नो त घर छैन, जग्गा छैन, ती व्यक्तिहरू जोसँग फेरि ठुलो पैसा पनि छैन, 15-20 लाखको बजेटभित्र उनीहरू हिँडिरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, होस्, हजुर हजुर, छैन छैन, हजुर। अब उहाँहरूको लागि मैले के भन्छु भने तपाईँहरूसँग यदि केही रकम छ भने, जस्तो उदाहरणको लागि तपाईँसँग 40 लाखको घडेरी किन्न पर्ने थियो, तर तपाईँसँग 20देखि 25 लाख छ भनेपछि 15देखि 20 लाख रुपियाँ पैसा तपाईँलाई पुगेको छैन। हामी सक्दो सहयोग गर्छौँ, ब्याङ्कबाट हुन्छ, फाइनेन्सबाट हुन्छ, अब अनेक प्रकारको लगानीकर्ताहरूबाट हुन्छ। हामी उहाँहरूलाई त्यो अवश्य पनि एउटा लोनको हिसाबले हामी मिलाउनेछौँ होइन। एकपल्ट आउनुहोस्, तपाईँलाई अवश्य हामी यो काम गर्नेछौँ।
जस्तो विदेशमा रहनुभएका एनआरएनका साथीहरू अनि वर्करहरू जो साथीहरू हुनुहुन्छ, अब उहाँहरूले चाहिँ कसरी जोडिन सक्नुहुन्छ हामीसँग?
हजुर,
जस्तो यहाँ नेपालमा भएको त फिजिकल्ली अफिसमा आउनुभयो, अब उहाँहरूलाई चाहिँ सम्पर्क सूत्रहरू के छ, कसरी जोडिन सक्नुहुन्छ?
अब हजुर, अब सम्पर्क के छ भने वेबसाइट छ हाम्रो कम्पनीको, मेल आइडी छ, अब वाट्सएप छ, भाइबर छ, अब युट्युब छ हाम्रो होइन, युट्युब पेज पनि छ, टिकटक छ।
हजुर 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 हो हजुर हजुर।
त्यसमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, सम्पर्क गर्नुहोला। र विदेशमा हुने साथीभाइले पनि के बुझ्छु भने मैले हाम्रो युवा साथीहरूले तपाईँहरूसँग यदि नेपालको कुनै पनि ठाउँमा जग्गा किन्नको लागि तपाईँहरूसँग पैसा, जस्तो उदाहरणको लागि मैले अघि नै भनिसकेँ कि मसँग 20 लाख रुपियाँ पैसा छ, 40 लाखको घडेरी किन्न पर्ने छ, तपाईँलाई त्यो अप्ठ्यारो छ भने आउनुहोस्, हामी तपाईँको लागि सहयोग गर्छौँ। अवश्य पनि तपाईँहरूले 40 लाख घडेरी पाउनुहुन्छ। ढुक्क भएर हामीसँग तपाईँहरू सम्पर्क गर्नु सक्नुहुन्छ। हस्, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद सर।
हस्।